So new day new vlog अनि welcome to Bhabin Rai vlog. हिजोको भिडियो पनि हेर्नु छ भने हेरिदिनु होला। अनि if you are new to the channel, make sure to like, share and subscribe. So enjoy the vlog.
म चाहिँ क्लासबाट फर्किँदैछु भन्नु पर्यो। अनि देख्न सक्नुहुन्छ संसद भवन। So enjoy the time lapse.
पानीपुरी खानु पऱ्यो दुईवटा आन्टी भर्खर जानुभयो क्या आन्टी। 70 होइन आन्टी? मसला यहीँ हुनेवाला है आन्टी? चाहिँ आलु र पानीपुरी लिएको, यसलाई बनाएर खानुपर्छ। यहाँ नक्कली बिहान उठेदेखि लिपपोत गरेको अहिलेसम्म सकेको छैन।
हाम्रो सानी चाहिँ पानीपुरी फुलाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
राम्रो छ कि छैन कमेन्ट। फुपू हाई गर्नु। ठिकै छ। फुपूले हाई गर्नु। दिदी हाई गर्नु।
हेलो।
झोल चलाउनु त झोल ल। पुरी धनियाँ काटेर।
भविनले भ्लग बनाएको छ, भ्लग भरे।
हेलो गरिदिनु न।
हेलो, हाई हाई, मेरो भदैले चाहिँ भिडियो बनाइरहेको छ, सेयर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
अब यता दिदी हेर्नुहोस् है, आज धमाधम काम हुँदैछ है। धमाधम। यो चाहिँ के को लागि भन्नुभएको होला?
आलु।
भनिदिनु त दिदी, के को लागि?
यो चाहिँ पानीपुरीको लागि है। हेलो गाइसहरू, मैले पानीपुरी फुलाएर रेडी पारिसकेको छु।
यहाँ झोल चाहिँ रेडी भइसक्यो अनि यहाँ पानीपुरी हेर्नुहोस् है।
रेडी भयो।
यत्रो यत्रो खाने भए आउनुहोस् है।
बोकेर आउने फिल्म आएन।
प्लेटको 30 रुपियाँ। नाच्नु नाच्नु। डान्स खुसीवालीमा होला डान्स। एउटा पोज दिनु त फुपू, खिचिदिउँ। यो तरिका फुपूको चाहिँ मेरो दाँत गर्नुहुने। हेर्नु, देख्नुभयो, बाँदरको जस्तो मुख छ।
टेङ्गे, टेङ्गे, टेङ्गे।
त्यहाँ टेङ्गे, टेङ्गे। यहाँ हेर्नु, आलु।
आलु हो गाइजहरू, आलु खान्छ भने आऊ।
हेर्नु, कति मिठो भयो। भर्खर एउटा खायो। ताजा ताजा पानीपुरी आयो है। ल, यो पनि बनाउनु त। अब यता दिदीहरू सबैजना। अब मेरो टर्न है, पानीपुरी खान्छ। झोल हालिदिनु न अझै।
खाना अहिले खानु क्या?
झोल क्या? ए।
मम्मी, ठुलो मम्मीलाई दिने होइन?
दिदी दिनु त झोल।
मासु कता जान्छ?
अनि ओ झोल।
मासु कता जान्छ?
खाने भए आउनु है। हेर्नु, म बनाउँछु।
म एक दुईवटा खानु।
हाम्रो चाहिँ पानीपुरी यस्तो रहेको छ। अनि देख्न सक्नुहुन्छ, पानीपुरी कस्तो छ तपाईँ?
मिठो।
थम्सअप पानीपुरी कस्तो छ?
मैले बनाउने, मलाई सोध्छ, कस्तो छ?
सामान कसले किनेर दिएको? हेलो गाइजहरू, आज चाहिँ म सानो हल्का राइड रतनबागतिरसम्म जाँदैछु। सो यो चाहिँ मेरो साइकल र काम पनि लागिरहेको छ। अनि कति बज्यो अहिले? 4:20 भएछ। म अब खै कति बेला पुग्छु।
So enjoy the video. म चाहिँ कौशलटार आइपुगेको छु, देख्न सक्नुहुन्छ। So let's enjoy the video. Local गाडीमा यता अलिकति जाममा बल्ल कोटेश्वर आइपुग्यो। दामी छ गाडीहरू। नगरमा आएको छु, यहाँ हल्का थाकेर रेस्ट गर्दैछु। हालत चाहिँ यस्तो छ भन्नु पऱ्यो। गाडीहरू कुदिरहेछन्, बिस्तारो जानु पऱ्यो अब। हल्का थाकेर थकित अवस्था भन्नु पऱ्यो। धेरै पछि चलाएको त गाह्रो हुँदो रहेछ। माइती घर आइपुग्न लाग्यौँ। हाम्रो नेपालको झन्डा फरफराएको छ। माइती घर। यो मन छ मेरो नेपाली, जस्तो गर जीवन। मेरो हालत चाहिँ यस्तो रहेको छ। म चाहिँ माइती घरमा छु, गर्मी भएको छ। साइकल यसो साइड लगाएर भिडियो बनाएको। म चाहिँ भृकुटी मण्डप आइपुग्न लागेको छु। Look at the view, guys-हरू। यस्तै छ है पारा चाहिँ। केराको बोट। हामी चाहिँ उकालो आएको अवस्था हल्का। यसो चिसो चिसो चाहिँ खानुपर्ने हुन्छ यतिको माल। यहाँ आइपुग्यो। यो ठाउँको थाहा चाहिँ ठ्याक्कै नाम चाहिँ थाहा छैन, तर दामी भ्यू, दामी देखिरहेको छ। You can see पठाउ, साह्रो छ हौ पठाउलाई पनि, साइकल स्पेसल्ली साइकललाई। त्यही हो, अब चाहिँ म चाहिँ न्यु रोडसम्म जानु छ, म न्यु रोडसम्म जान्छु। धरहरा पनि हेर्नुपर्छ यसो हल्का, पछाडि धरहरा पनि देख्न सक्नुहुन्छ, दामी छ। रुख पनि दामीहरू छ, रुखले गर्दा पनि दामी भ्यू देखिरहेको छ। सो अहिलेलाई यति नै, म चाहिँ जान्छु अब। So you guys can see this Dharahara, दामी छ, त चढेको चाहिँ छैन। दामी। हामी चाहिँ यहाँ धरहराको अगाडि छौँ। मेरो चाहिँ पर न्यु रोडमा काम छ हल्का। अनि दामी बिल्डिङ पनि दामी। यता अस्ति म पहिला आउँदा त बिल्डिङ थिएन, अन्त दामी भएर छ। साइकल यस्तो छ अनि धरहरा छ दामी।
माहौल चाहिँ यस्तो छ। यहाँ फोटो खिच्दै हुनुहुन्छ यहाँ को को चिन्दैन। दामी छ। अब म चाहिँ जान्छु, हल्का रेस्ट गरेको भन्नु पऱ्यो। दामी छ फोटो। मन्दिरमा चाहिँ बसन्तपुर पनि साइकल तर बसन्तपुर साइकल लाउनु पर्दैन। मेरो पर अलिकति काम छ। काम चाहिँ सकिएको छ, अब म चाहिँ फर्किनु पर्ने हुन्छ। यहाँ पार्किङ गर्न मिल्दैन रहेछ, त्यहाँदेखि गरेको छु, त्यो गर्न मिल्दैन रहेछ। न्यु रोड गेट छ यहाँ। चाहिँ फर्किँदैछु है त। दामी छ, यस्तो दामी ठुलो बिल्डिङ छ, गाडी छ। म चाहिँ फर्किन्छु। गाइजहरू, सी the बाटो, इन्जोय the video. त्यही फर्किँदैछु है भन्नु पऱ्यो, त्यस्तै भन्नु पऱ्यो। यहाँ जाम रहेछ हल्का, लास्टै गर्मी भयो। यसो चिसो खानुपर्ने हुन्छ अब यस्तो पाराले त। राति राति चाहिँ बत्ती बलेर दामी हुन्छ। कोटेश्वर आइपुगेको छु, थाकेर यहाँ यसो रेस्ट गर्दै हो। यहाँ चाहिँ गाडीको चहल पहल देख्न सक्नुहुन्छ। हालत चाहिँ यस्तो भएको छ। ल गाइजहरू, अब चाहिँ म चल्नुपर्ने हुन्छ। राति पनि भइसकेको छ, 6:57, 1-2 घन्टा हुन लागेको छ। गट्ठाघर आइपुगेको छु। तल तल 2 घन्टा लाग्यो यार। साइकलमा 2 घन्टा लाग्छ, गाडीमा आउन कति घन्टा लाग्छ होला। सो here is Gatthaghar. म अब यसो चिसो खान्छु, चिसो के मही खाऊँ भइरहेछ त्यही। अब त्यही खान्छु अनि मम्मीकोमा जान्छु, हल्का रेस्ट गर्छु अनि घर फर्किन्छु। आजको भ्लग यति नै हुनेछ। भ्लग त के भन्नु, यसो हल्का राइड भनौँ न, मेरो सानो साइक्लिङ राइड। म आइपुगेँ। म यहाँ चिसो खान्छु हल्का, मही चाहिँ खानु पऱ्यो क्या, मही खानु हुँदैन रहेछ। चाहिँ मही खाँदैछु म चाहिँ, भयो गर्मी भएर। यो चाहिँ हाम्रो चिया। फेरि अर्को सेसन हाम्रो विपुलको। ल हानिदिउँ ल विपुल दाजु।
म डुल्न खोज्दैछु झरेका सपनालाई, बचाउन खोज्दैछु मरेका आशलाई। मनमै छौ तिमी, मनमै बस्नु है तिमी।
फाइनली म चाहिँ घर आइपुगेको छु। यहाँ साइकल छ, जुत्ता खोलेर खुट्टा धुन्छु म। सो आजको भ्लग चाहिँ यति नै। So bye.